स्वागत छ तपाईलाई नेपाली अडियो पुस्तकमा। आज हामी सुरु गर्दैछौँ संसारको सबैभन्दा चर्चित र प्रभावशाली पुस्तकहरूमध्ये एक, The 48 Laws of Power, शक्ति र बुद्धिमानीका 48 नियमहरू। लेखक रबर्ट ग्रीनले 20 वर्षको अनुभव र इतिहासका सयौं महान शासक, नेता र रणनीतिकारका जीवन कथाहरूको गहिरो अध्ययन गरेर यो पुस्तक तयार पारेका हुन्। यस श्रृङ्खलाको पहिलो भागमा हामी सिक्नेछौँ पहिलो 5 नियमहरू, जसले तपाईलाई जीवनको हरेक मोडमा सावधान, बुद्धिमान र प्रभावशाली बनाउन मद्दत गर्नेछ। आउनुहोस् सुरु गरौँ पहिलो नियमबाट। शक्ति र रणनीतिको पहिलो नियम हो, कहिल्यै पनि आफ्नो गुरु वा मालिकभन्दा बढी चम्किने प्रयास नगर्नुहोस्। शक्तिको खेलमा कोही पनि आफ्नो वरिष्ठ वा गुरुभन्दा आफू तल परेको हेर्न चाहँदैनन्। यदि तपाईले उनीहरूलाई असुरक्षित महसुस गराउनुभयो भने त्यसको परिणाम खतरनाक हुन सक्छ। एउटा पुरानो फ्रान्सको प्रसङ्ग छ। निकोलस फोके नामका एक महत्वाकांक्षी मन्त्री, जो राजा लुइस फोर्टिनका एक मन्त्री थिए। उनले राजालाई खुसी पार्न एउटा यस्तो भव्य भोज आयोजना गरे जुन फ्रान्सले कहिल्यै देखेको थिएन। तर त्यो रात राजाको भन्दा बढी प्रशंसा फोकेको हुन थाल्यो। सबैले उनको भव्यता र बुद्धिको तारिफ गरे। यो देखेर राजाको मनमा ईर्ष्याको आगो दन्कियो। उनले सोचे, मेरो राज्यमा मभन्दा ठूलो कोही कसरी हुन सक्छ? त्यसको केही दिन पछाडि नै राजाले फोकेलाई आरेस्ट गर्ने आदेश दिए। उनी आफ्नो बाँकी जीवन जेलमा बिताउन बाध्य भए। यसबाट सिक्नुपर्ने पाठ के हो भने कहिल्यै पनि आफ्नो गुरु, हाकिम वा आफूभन्दा शक्तिशाली मानिसलाई ओझेलमा पार्ने गल्ती नगर्नुहोस्। तपाईको वास्तविक क्षमता अरूलाई महान र महत्त्वपूर्ण महसुस गराउनुमा देखिन्छ, उनीहरूलाई होच्याउनुमा होइन। अब लागौं दोस्रो नियमतर्फ। साथीहरूमा धेरै विश्वास नगर्नुहोस्, बरु आफ्ना शत्रुहरूलाई प्रयोग गर्न सिक्नुहोस्। यो नियम सुन्दा अलिक कठोर लाग्न सक्छ, तर यसमा गहिरो सत्यता लुकेको छ। साथीहरू प्राय भावनामा बहकिन्छन्। ईर्ष्या, प्रतिस्पर्धा जस्ता भावनाले उनीहरूलाई धोका दिन उक्साउन सक्छन्। तर तपाईले कुनै शत्रुलाई आफ्नो पक्षमा ल्याउनुभयो भने ऊ आफूलाई प्रमाणित गर्नुका लागि बढी वफादार बन्न सक्छ। इतिहासमा यसको उदाहरण बारम्बार देखिन्छ। अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कनले एकपल्ट भनेका थिए, म मेरा शत्रुहरूलाई समाप्त गर्छु, उनीहरूलाई आफ्नो मित्र बनाएर। उनले आफ्ना राजनीतिक विरोधीलाई नै मन्त्रीमण्डलमा महत्त्वपूर्ण पद दिए, जसले गर्दा उनीहरू उनको पक्षमा काम गर्न बाध्य भए। यसको सन्देश हो, मानिसहरूलाई उनीहरूको विगतको आधारमा होइन, उनीहरूको स्वार्थ र आवश्यकताको आधारमा बुझ्ने प्रयास गर्नुहोस्। कहिलेकाहीँ जसलाई तपाईले शत्रु ठान्नुभएको छ, त्यही तपाईको सबैभन्दा भरपर्दो आसन्न बन्न सक्छ। तेस्रो नियम छ, आफ्नो योजना र मन्तव्य कहिल्यै पूर्ण रूपमा नखुलाउनुहोस्। जब तपाईले आफ्ना सबै योजनाहरू अरूलाई बताउनुहुन्छ, तपाई एउटा खुला किताब जस्तै बन्नुहुन्छ। मानिसहरूले तपाईको अर्को कदम के हुन्छ भनेर अनुमान लगाउन सक्छन् र तपाईलाई रोक्न वा तपाईको बाटोमा बाधा हाल्न प्रयास गर्छन्। महान योद्धा नपोलियन बोनापार्ट आफ्ना योजना अन्तिम क्षणसम्म गोप्य राख्न माहिर हुन्थे। उनका सेनापतिहरूलाई समेत वास्तविक रणनीति थाहा हुँदैनथ्यो। यही रहस्यले गर्दा उनका शत्रुहरू सधैँ अलमलमा पर्थे र उनले एकपछि अर्को लडाईँ जित्दै गए। त्यसैले आफ्नो लक्ष्य मनभित्र राख्नुहोस्, मुखमा होइन। रहस्यले तपाईलाई सुरक्षा मात्र दिँदैन, यसले तपाईको वरिपरि एउटा शक्तिको अदृश्य पर्दा पनि खडा गर्छ। चौथो नियम छ, जहिले पनि आवश्यक भन्दा कम बोल्नुहोस्। बोली एउटा शक्ति हो, तर मौनता त्योभन्दा ठूलो शक्ति हो। जब तपाई धेरै बोल्नुहुन्छ, तपाईले अन्जानमै आफ्ना कमजोरी, आफ्ना डर र आफ्ना योजनाहरू उजागर गरिरहनु भएको हुन्छ। धेरै बोल्ने मानिस सामान्य र अनुमान गर्न सकिने देखिन्छ, तर जब तपाई कम बोल्नुहुन्छ, तपाई रहस्यमयी र गहिरो देखिनुहुन्छ। मानिसहरू तपाईको मौनताको अर्थ खोज्न थाल्छन्। उनीहरूलाई लाग्छ कि तपाईसँग कुनै गहिरो ज्ञान छ। इङ्ल्यान्डकी महारानी एलिजाबेथ वान बहुत कम बोल्थिन्। जब उनी बोल्थिन्, पुरै दरबार शान्त हुन्थ्यो, किनकि सबैलाई थाहा थियो कि उनको हरेक शब्दको गम्भीर अर्थ हुन्छ। त्यसैले जब आवश्यक हुन्छ तब मात्र बोल्नुहोस्।
र जब बोल्नुहुन्छ, आफ्ना शब्दहरूलाई होसियारीपूर्वक छान्नुहोस्। तपाईको मौनताले नै तपाईको शक्तिको परिचय दिनेछ। र आजको लागि अन्तिम पाँचौं नियम हो, तपाईको प्रतिष्ठा तपाईको सबैभन्दा ठूलो सम्पत्ति हो। यसलाई आफ्नो ज्यान दिएर पनि रक्षा गर्नुहोस्। पैसा गुम्न सक्छ, साथीभाइ छुट्न सक्छन्, तर यदि तपाईको इज्जत वा प्रतिष्ठा गुम्यो भने तपाईले सबै कुरा गुमाउनुहुन्छ। इतिहासमा सिजर बोर्जिया नामका एक इटालियन राजकुमार थिए जो आफ्नो क्रूरता र शक्तिका लागि चिनिन्थे। उनको प्रतिष्ठा यति बलियो थियो कि उनको नाम सुन्नासाथ शत्रुहरू डराउँथे। उनको प्रतिष्ठा नै उनको सबैभन्दा ठूलो हतियार थियो। प्रतिष्ठा केवल शब्दले बन्दैन, यो तपाईको व्यवहार र कामले बन्छ। एउटा सानो गलत कदमले तपाईले वर्षौंदेखि बनाएको नाम र इज्जतलाई माटोमा मिलाउन सक्छ। त्यसैले सधैँ आफ्नो नाम र विश्वासलाई जोगाउनुहोस्। तपाईको इज्जत तपाईको पहिचान हो। यदि त्यो गुमाउनु भयो भने तपाईले सबै कुरा गुमाउनुहुनेछ। यी थिए the 48 Laws of Power का पहिला 5 नियम, शक्ति र रणनीतिको पहिलो पाठ। यी नियमहरू सुन्दा कठोर र स्वार्थी लाग्न सक्छन्, तर जीवनको वास्तविक खेल यस्तै सिद्धान्तहरूमा चलिरहेको हुन्छ, चाहे त्यो तपाईको काम गर्ने ठाउँ होस्, व्यापार होस् वा सामाजिक सम्बन्ध नै किन नहोस्। हरेक सम्बन्ध, हरेक अवसर र हरेक सङ्घर्षमा यी नियमहरूलाई याद गर्नुहोस्। अर्को भागमा हामी सिक्नेछौँ नियम 6 देखि 10 सम्म, जहाँ हामी कसरी अरूको ध्यान तान्ने, कसरी अरूलाई आफूका लागि काम गराउने र आफ्नो शक्तिलाई कसरी केन्द्रित गर्ने जस्ता रणनीतिहरूबारे बुझ्नेछौँ। धन्यवाद। तपाईँ सुनिरहनु भएको थियो नेपाली अडियो पुस्तक।